10 वर्षपछि उड्न थाल्यो जितपुर सिमरामा मापदण्ड अनुसारको राजस्व। वरिष्ठ पशु चिकित्सक डाक्टर घिमिरेलाई सेवाबाट हटाउने निर्णय। 24 जनामाथि थप कारबाही अघि बढ्दै। सरकारलाई कुलमानले भने बिजुलीमा लगाएको 5% भ्याट पनि फिर्ता ल्याऊ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर। शेरबहादुर देउबाको सन्देश, म पनि नेपाल फर्किँदैछु, सरकार प्रतिशोधात्मक बन्न सक्छ। सुकुनामा बालबालिकालाई यौनजन्य दुर्व्यवहार गर्ने शिक्षक कर्मचारीलाई बालबालिका विरुद्धको कसुर। जग्गाधनी पूर्जाको आशमा बसेका सुकुम्बासीसँग सरकारले माग्यो सम्पत्ति विवरण। उद्योगमा जागिर लगाइदिने भन्दै 200 जनालाई ठगी गरेको आरोपमा 24 वर्षीय युवक रबिन गौतम पक्राउ। प्रधानमन्त्रीसँग 1 घण्टा छलफलपछि तयारी पोसाक उद्योगी भए उत्साहित। सरकारी ठगीका मुख्य अभियुक्त सिबी लामा मकवानपुरबाट पक्राउ। फरार भएको झण्डै 1 वर्षपछि नियन्त्रणमा। कोलकाताबाट काक्रे रेल विराटनगर आइपुग्दा निजी क्षेत्रमा उत्साह। अर्थ सम्बन्धी प्रधानमन्त्रीका बैठकमा अर्थमन्त्री किन गएनन्? मिडियाको गेट छेक्ने गाडी चढेर रासपा महाधिवेशनमा गएका थिए गृहमन्त्री सुदन। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान इन्सपेक्टर गुरुङको प्रेमिकाको नाममा घर र गाडी। बिरामीबाट कर असुल्ने नीति फिर्ता गर्न किन आवश्यक थियो? यसबारे विशेष जानकारी। भारतमा विपक्षी दलका नेता राहुल गान्धी पक्राउ। स्वकीय नियुक्तिको मापदण्ड बनाउँदै दलहरू 5 वर्षमा राज्यलाई 2.5 अर्ब भार। तयारी पोसाक उद्योगका समस्या समाधान गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। जनस्रोत संरक्षणका लागि कानुनी नियम आवश्यक, विराज भक्त श्रेष्ठ ऊर्जा मन्त्रीको भनाई। ऋण असुलीबाट दुई समस्याग्रस्त सहकारीका 125 जना बचतकर्ताको रकम फिर्ता। परराष्ट्र मन्त्रीको प्रेस सल्लाहकारमा जगदीश्वर पाण्डे नियुक्त। राहुल गान्धीको माग। प्रदर्शनमा विद्यार्थी कुटिएको घटनामा नरेन्द्र मोदीले माफी माग्नुपर्छ। किर्तिपुरमा कारभित्र जलेर पुरुषको शव पोस्टमार्टमका लागि पठाइयो शिक्षण अस्पताल। यसबारे विशेष जानकारी। जानकी मन्दिरबाट लखेटिए हर्क साम्पाङका कार्यकर्ता। वैदेशिक रोजगारी पीडितका लागि अनलाइन उजुरी प्रणाली सुरु। काठमाडौँ धाउनु नपर्ने बाध्यताको अन्त्य। बसपार्क घटना, निशाको शव भेटिएको गेस्ट हाउसको कोठा युवकको नाममा बुक। यसबारे महत्त्वपूर्ण जानकारी। छात्रालाई अश्लील मेसेज गर्ने 2 शिक्षक सहित 3 जना पक्राउ। यसबारे विशेष जानकारी। नेत्रज्योति सङ्घले विदेशी बिरामीलाई सेवा दिलाएर 1 वर्षमा भित्रायो 1 अर्ब 50 करोड। सिक्किममा जलविद्युतको सुरुङ भत्किँदा 9 जनाको मृत्यु। पर्वतमा भिरबाट हाम फालेका व्यक्तिको शव निकालियो। कोरियन भाषा परीक्षाको आवेदन खुल्यो, 7200 संख्या माग। शिक्षा र स्वास्थ्यको कर हटाउने घोषणा, अबको प्रक्रिया के? यसबारे विशेष जानकारी। लगातार छैटौं दिन बढ्यो शेयर बजार, 6.5 अर्ब नाग्यो कारोबार। निर्वाचन क्षेत्रमा जाँदा पार्टीसँग अनिवार्य समन्वयन गर्न सांसदहरूलाई रासपाको निर्देशन। स्वास्थ्य शिक्षामा लगाइएको 3% करबाट पनि पछि हट्यो सरकार। छाला गोरो बनाउने सौन्दर्य उत्पादनहरूमा प्रयोग हुने विषाक्त रसायनले मानिसको मृगौला, स्नायु प्रणाली र कलेजोमा गम्भीर असर पुर्याउने स्वास्थ्य विज्ञानले औँलाएको छ। शिक्षा मन्त्रीसँग अमेरिकी कार्यवाहक राजदूतको शिष्टाचारको भेटवार्ता। कानुन आयोगले तयार पारेको कानुन तर्जुमा दिग्दर्शन सार्वजनिक। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एउटा लाइक र एउटा सेयर अवश्य पनि गरिदिनुहोला र आफ्नो विचारमा लागेका कुराहरू हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनुहोस् अब लागौँ आजका मुख्य समाचारतर्फ। किर्तिपुरको ट्याङ्ला फाटामा कारभित्र जलेको अवस्थामा भेटिएको पुरुषको शव पोस्टमार्टमका लागि शिक्षण अस्पताल पठाइएको छ। नबिल बैङ्कबाट ऋण लिएर किस्तामा खरिद गरिएको बा 5 3038 नम्बरको किया गाडीमा आगलागी हुँदा चालकको मृत्यु भएको हो। कारधनी र चालक एकै व्यक्ति हुन् कि होइनन् भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको छ। जनकपुर धामको जानकी मन्दिरमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई स्वागत गर्न पुगेका नेता तथा कार्यकर्तालाई हिन्दू सम्राट सेनाले लखेटेको छ। हिन्दू सम्राट सेनाले साम्पाङको विगतको गाई सम्बन्धी अभिव्यक्तिको विरोध गर्दै उनलाई जनकपुर धाममा प्रवेश निषेध गर्ने चेतावनी दिएको छ। हर्कराज साम्पाङले सामाजिक सञ्जालमा घटनाको निन्दा गर्दै गृहमन्त्रीको फोन अफ भएको गुनासो पोखेका छन् र कार्यकर्तालाई संयमित हुन आग्रह गरेका छन्। वैदेशिक रोजगारीमा ठगिएका श्रमिकहरूको समस्यालाई सहज रूपमा सम्बोधन गर्न सरकारले अनलाइन उजुरी प्रणाली सञ्चालनमा ल्याएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले उजुरी डोप गभर्मेन्ट नेपाल नामक पोर्टलको औपचारिक सुरुवात गरेका छन्। यस प्रणाली मार्फत पीडितहरूले अब काठमाडौँ धाउनु नपर्ने र विभिन्न निकायमा भौतारिनु नपर्ने बाध्यताको अन्त्य भएको छ। सुकुना माध्यमिक विद्यालयका छात्रहरूलाई अश्लील म्यासेज पठाएको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा 2 शिक्षक र 1 सवारी चालक रहेका छन्। विद्यार्थीहरूले विरोध प्रदर्शनको तयारी गरेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। नेपाल नेत्रज्योति सङ्घद्वारा सञ्चालित आँखा अस्पतालले विदेशी बिरामीलाई सेवा प्रदान गरी आर्थिक वर्ष 2082-83मा 1 अर्ब 50 करोड भन्दा बढी विदेशी मुद्रा आर्जन गरेका छन्। नेपालमा उपलब्ध अनुभवी नेत्र विशेषज्ञ, आधुनिक प्रविधि, बिरामी मन्त्री सेवा र सर्वसुलभ उपचारका कारण विदेशी बिरामीको आकर्षण बढ्दै गएको छ। स्वास्थ्य सेवा निर्यातलाई व्यवस्थित र प्रवर्धन गर्न सके नेपाल मेडिकल टुरिज्म मार्फत राष्ट्रिय अर्थतन्त्रमा थप योगदान पुर्याउने बलियो सम्भावना छ। भारतको सिक्किम स्थित निर्माणाधीन जलविद्युत आयोजनाको सुरुङ भत्किँदा 9 जना मजदुरको मृत्यु भएको छ। सुरुङभित्रै अझै 15 जना मजदुर फँसेका छन् भने उनीहरूको उद्धारका लागि विशेष टोली परिचालन गरिएको छ। सिक्किम राज्य विपद व्यवस्थापन प्राधिकरणका निर्देशक राजीव रोकाले विषाक्त मिथेन ग्यासका कारण उद्धार गर्न जटिल बनेको बताउनुभयो। किर्तिपुरमा कारभित्र जलेको अवस्थामा भेटिएका एकजना पुरुषको शव निकालिएको छ। प्रहरीले शव निकालेर पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। किर्तिपुरको ट्याङ्ला फाँट स्थित चाँदनी चोकमा मंगलबार बिहान 11:20 अचानक कारमा आग लागि भएको हो। पर्वतको कुस्मा नगरपालिका स्थित बेन्जीसाइडको भिरबाट हाम फालेका बागलुङका 33 वर्षीय दिपेन्द्र नेपालीको शव सशस्त्र प्रहरीले फेला पारेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 25 चण्डिका गण पर्वतको टोलीले भिरबाट करिब 130 मिटर तल रहेको शव बाहिर निकालेको हो। घरायसी विवादका कारण नेपालीले भिरबाट हाम फालेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। वैदेशिक रोजगारी विभागमा आइजिपी कोरियन शाखाले कोरियन भाषा परीक्षणका लागि 7200 कोटासहित आवेदन खुला गरेको छ। आवेदन प्रक्रिया अनलाइन मार्फत 27 जुलाई 2026 देखि 2 अगस्तसम्म सञ्चालन हुनेछ र यसका लागि $28 शुल्क लाग्नेछ। 18 देखि 29 वर्ष उमेर समूहका व्यक्तिले आवेदन दिन सक्नेछन् भने भाषा परीक्षण उत्तीर्ण हुँदैमा रोजगारीको सुनिश्चितता भने नहुने शाखाले स्पष्ट पारेको छ। सरकारले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समानता कर हटाउने निर्णय गरेको छ। प्रधानमन्त्रीले आम मानिसमा पर्ने थप आर्थिक बोझ र निराशालाई ध्यानमा राख्दै सो कर कार्यान्वयन नगर्ने जानकारी दिएका हुन्। आर्थिक विधेयकको दफा 28मा रहेको अधिकार प्रयोग गर्दै सरकारले करको दरमा हेरफेर वा छुट दिन सक्ने प्रावधान अनुसार यो निर्णय लिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरूलाई निर्वाचन क्षेत्रको भ्रमणलाई थप प्रभावकारी, संस्थागत र परिणाममुखी बनाउन पार्टीसँग अनिवार्य समन्वयन र सहकार्य गर्ने निर्देशन दिएको छ। महामन्त्री विनय कुमार आचार्यले सांसदहरूलाई भ्रमणका क्रममा स्थानीय मुद्दाको प्राथमिकीकरण, तडक भडक मुक्त कार्यक्रम र जनसुझावलाई संसदीय दलमा लिपिबद्ध गरी पेश गर्न सचेत गराउनु भएको छ। पार्टीको स्पष्ट मान्यता अनुसार सांसदको प्रभावकारी भूमिका र संगठनिक चुस्ता एक अर्काको पूरक भएकाले नागरिक केन्द्रित राजनीतिको मर्यादालाई संस्थागत गर्न यो रणनीति अपनाइएको हो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल र अमेरिकी कार्यवाहक राजदूत स्कट अर्बमबीच सिंहदरबारमा शिष्टाचार भेटवार्ता भएको छ। भेटमा द्विपक्षीय कूटनीतिक सम्बन्ध, प्राविधिक शिक्षाको प्रवर्धन तथा खेलकुद क्षेत्रमा सहकार्य गर्ने विषयमा छलफल भएको छ। मन्त्री पोखरेलले विद्यालय तहको पाठ्यक्रममा खेलकुद समावेश गर्ने र भौतिक पूर्वाधार सुधार गर्ने मन्त्रालयको योजनाबारे जानकारी गराउनुभयो। नेपाल कानुन आयोगले कानुन तर्जुमा प्रक्रियालाई व्यवस्थित र गुणस्तरीय बनाउने उद्देश्यले तयार गरेको दिग्दर्शन सार्वजनिक गरिएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले उक्त दिग्दर्शन सार्वजनिक गर्दै यसले कानुन निर्माण प्रक्रियालाई स्पष्ट र एकरूप बनाउन सहयोग पुर्याउने बताउनुभयो। सरकारले आर्थिक वर्ष 2083-84लाई कानुन सुधार तथा कानुन निर्माण वर्षको रूपमा घोषणा गरी नागरिक मैत्री कानुन निर्माणको अभियानलाई तीव्रता दिएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले लालीगुराँस र तपाई हाम्रो सहकारीका साना बचतकर्तालाई रकम फिर्ता गरेको छ। समितिका अनुसार लालीगुराँस सहकारीका 25 र तपाई हाम्रो सहकारीका 90 जना बचतकर्ताले पहिलो चरणमा रकम फिर्ता पाएका छन्। सरकारले समस्तग्रस्त सहकारीको ऋण असुली तथा सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकम बचतकर्तालाई कानुनी प्रक्रिया बमोजिम वितरण गरेको स्पष्ट पारेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले जलस्रोतको संरक्षणका लागि कडा कानुनी नियम र जनचेतना अभिवृद्धि आवश्यक रहेको बताए। मन्त्री श्रेष्ठले उद्योग तथा स्थानीयबाट हुने प्रदूषणको नदीनाला नष्ट हुँदै गएको भन्दै जलस्रोत विधेयकमा नियमकारी व्यवस्था प्रस्ताव गरिएको जानकारी दिए। सरकारले फोहोरबाट ऊर्जा उत्पादन गर्ने कार्यान्वयनको तयारी गरिरहेको र यसलाई प्रभावकारी बनाउन तीन तहका सरकारबीच समन्वयन अपरिहार्य रहेको उनले बताए। समस्या समाधान गर्न निर्यात प्रवर्धनका लागि सरकार प्रतिबद्ध रहेको बताए। छलफलमा रुग्ण उद्योगहरू पुनः सञ्चालन गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने योजना रहेको प्रधानमन्त्रीले बताए। प्रधानमन्त्रीले अमेरिकातर्फको निर्यातमा देखिएका फुकाउँदै परराष्ट्र मन्त्रालय मार्फत तत्काल सहजीकरण गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। नयाँ सरकारले सांसदहरूलाई स्वकीय सचिव राख्ने सुविधा पुनः खुल्ला गरेसँगै विभिन्न दलहरूले नियुक्तका लागि छुट्टा छुट्टै मापदण्ड बनाउन थालेका छन्। संघीय सांसद सचिवालयका प्रवक्ता एकराम गिरीले माननीय सदस्यहरूले स्वकीय सचिव नियुक्त गरी सचिवालयमा जानकारी गराउनु पर्ने व्यवस्था रहेको बताए। राजपत्रमा प्रकाशित सूचना अनुसार 884 जना सांसदले शाखा अधिकृत सरहका स्वकीय सचिव नियुक्त गर्दा राज्यलाई वार्षिक करिब 51 करोड रुपियाँको आर्थिक दायित्व थपिनेछ। चौतर्फी विरोधपछि सरकारले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर फिर्ता गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री बालेनले नागरिकमाथि आर्थिक भार थपिने देखिएपछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँगको परामर्शमा उक्त कर खारेज गरिएको बताएका छन्। सरकारी अस्पतालमा सेवा अभावका कारण निजी अस्पताललाई जान बाध्य बिरामीमाथि थप कर लगाउन न्यायोचित नभएको भन्दै विज्ञहरूले निर्णयको स्वागत गरेका छन्। किर्तिपुर स्थित एपीएफ स्कुलको 10 करोड भन्दा बढी रकम हिनामिना प्रकरणमा पक्राउ परेकी इन्सपेक्टर कल्पना गुरुङ र उनका प्रेमी लीलाबहादुर लामा विरुद्ध सम्पत्ति शुद्धिकरणको अनुसन्धान अघि बढेको छ। प्रहरीले प्रेमी लामाको नाममा रहेका दुईवटा गाडी नियन्त्रणमा लिएको छ भने उनीमाथि चोरी, नागरिकता र बैंकिङ कसुरसहित आधा दर्जन मुद्दा विगतमा चलेको पाइएको छ। मापदण्ड विपरीत 6 वर्षसम्म एउटै स्कुलमा लेखापालको जिम्मेवारी इन्सपेक्टर गुरुङले स्कुलको रकम आफ्नो प्रेमीलाई दिएको अनुसन्धानबाट खुलेको छ। कञ्चनपुरको भीमदत्त 4 स्थित शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज पीडितहरू बस्दै आएको भगतपुर सेल्टर अविरल वर्षाका कारण डुबानमा परेको छ। आरक्षा पीडित सङ्घर्ष समितिका अनुसार जयबहादुर रोकायाका अनुसार उक्त बस्तीमा निकुञ्जबाट विस्थापित भएका 500 परिवार बस्दै आएका छन्। प्रमुख जिल्ला अधिकारी मदन कोइरालाले स्थगल अवलोकन गर्दै पीडितहरूलाई सुरक्षित स्थानमा फर्किन आग्रह गरेका छन्। प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको अनुपस्थितिमा निजी क्षेत्रका प्रविधि र धितोपत्र सरोकारवालासँग सिधै छलफल अगाडि बढाउनु भएको छ। बजेटका विषयवस्तु र सरकारी उद्योग सञ्चालनको मोडालिटीमा प्रधानमन्त्री अर्थमन्त्री वाग्लेबीच नीतिगत सहमति देखिएको छ। रासोपाभित्रको शक्ति सङ्घर्ष र आएको खटपटका कारण प्रधानमन्त्री कार्यालयले अर्थ मन्त्रालयको कार्यक्षेत्रमा समानान्तर गतिविधि गरिरहेको छ। भारतको कोलकाताबाट पहिलो पटक व्यावसायिक कार्गो रेल विराटनगर आइपुगेपछि मोरङ सुनसरी करिडोरका उद्योगी व्यवसायी उत्साही भएका छन्। कार्गो रेल सेवाले ढुवानी खर्चमा 40% सम्म कटौती हुने र सडक मार्गको सास्ती अन्त्य हुने विश्वास उद्योगीहरूले व्यक्त गरेका छन्। नीतिगत जटिलता हेपेपछि सुरु भएको यस सेवाले तेर्सो मुलुकबाट कच्चा पदार्थ आयात सहज बनाउँदै नेपाली उत्पादनलाई प्रतिस्पर्धी बनाउन सहयोग पुर्याउनेछ। सरकारी ठगीका मुख्य अभियुक्त तथा कान्तिपुर सेभिङ सहकारीका पूर्व अध्यक्ष चन्द्रबहादुर लामालाई मकवानपुर प्रहरीले पक्राउ गरेको छ। मकवानपुरका डीएसपी माधव काफ्लेले लामालाई उनी कारागार पठाइने जानकारी दिए। लामा गत भदौ महिनामा दिल्ली बजार कारागारबाट फरार भएका थिए र उनी सहकारी ठगीको कसुरमा पूर्वपक्षका लागि थुनामा थिए। प्रधानमन्त्री बालेन्द्र शाहसँगको छलफलपछि तयारी पोसाक उद्योगीहरू उत्साहित भएका छन्। प्रधानमन्त्री शाहले रुग्ण उद्योगलाई पुनः सञ्चालन गरी निर्यात प्रवर्धन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री शाहले उद्योगीको समस्या समाधान गर्न सम्बन्धित मन्त्रालयलाई तत्काल निर्देशन दिएका छन्। प्रचण्डलाई उद्धृत गर्दै महेशले लेखे, ओलीसँगको भेटपछि सहकार्यको प्रक्रिया अघि बढ्यो। सुकुना माध्यमिक विद्यालयका 3 शिक्षक सहित 4 जनालाई विद्यार्थीमाथि यौनजन्य दुर्व्यवहार गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। मोरङ प्रहरीले आरोपितहरूमाथि बालबालिका विरुद्धको कसुरमा म्याद थप गरी अनुसन्धान अघि बढाइएको सूचना अधिकारी डीएसपी मकेन्द्र कुमार मिश्रले बताए। पक्राउ परेका शिक्षकहरूले परीक्षाको नतिजाको प्रलोभन देखाउँदै सामाजिक सञ्जाल मार्फत अश्लील म्यासेज पठाउने गरेको विद्यार्थीको आरोप छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्वदेश फर्किने तयारी गर्दै मुलुकमा प्रतिशोधको भावना त्यागेर राष्ट्रिय सहकार्य र संवादको आवश्यकतामा जोड दिएका छन्। देउवाले आफ्नो सन्देशमा भनेका छन्, प्रतिशोध होइन, सहकार्य चाहिएको छ। त्यसैले इतिहासबाट प्राप्त अनुभव, परिवर्तनको ऊर्जा र प्रविधि तथा ज्ञानले सम्पन्न नयाँ पुस्ताको सृजनशील क्षमताबीच मनको एकता, राष्ट्रिय संवाद र साझा सहकार्यको आवश्यकता आज पहिलेभन्दा अझ बढी सान्दर्भिक बनेको छ। स्वास्थ्य उपचारका लागि हङकङ पुगेका नेपाली काङ्ग्रेसका निवर्तमान सभापति देउवाले नेपाली जनताको लोकतान्त्रिक चेतना र राष्ट्रप्रेममा आफूलाई पूर्ण आस्था रहेको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरेको छ। अख्तियारले अधिकारीमाथि 1 करोड 71 लाख रुपैयाँ बिगो माग दाबी सहित विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। अधिकारीले गायत्री निर्माण सेवाका प्रमुख प्रेम प्रकाश ढकालबाट 13 आना जग्गा लिएको आरोप आयोगले लगाएको छ। दर्शक महानुभाव, अब लागौँ आजका पुरा समाचारतर्फ। नेपाल कानुन आयोगद्वारा तयार गरिएको कानुन तर्जुमा दिग्दर्शन सार्वजनिक गरिएको छ। आर्थिक वर्ष 2083-84लाई कानुन सुधार तथा कानुन निर्माण वर्ष घोषणा गरी अघि बढाइरहेको अभियानलाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ मंगलबार कानुन न्याय तथा सांसदीय महिला मन्त्रालयमा सार्वजनिक गरिएको हो। कानुन न्याय तथा सांसदीय महिला मन्त्री सोभिता गौतमले सार्वजनिक गरेका उक्त दिग्दर्शनले कानुन तर्जुमा प्रक्रियालाई थप व्यवस्थित, एकरूप, स्पष्ट तथा गुणस्तरीय बनाउन महत्त्वपूर्ण मार्गदर्शन प्रदान गर्ने विश्वास लिएको मन्त्रालयले जनाएको छ। साथै सङ्घ, प्रदेश तथा स्थानीय तहमा निर्माण हुने संविधान सम्मत, समय अनुकूल, कार्यान्वयन योग्य तथा जनमुखी बनाउने समेत यसले महत्त्वपूर्ण सहयोग पुर्याउने अपेक्षा गरिएको मन्त्रालयले जनाएको छ। कार्यक्रममा कानुन न्याय तथा सांसदीय मामिला मन्त्रालयका सचिव पाराश्वर ढुङ्गाना, नेपाल कानुन आयोगका सचिव इन्दिरा दाहाल भट्टराई, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव पुष्कर सापकोटा, सत्य निरूपण तथा मेलमिलाप आयोगकी सचिव निर्मला भट्टराई लगायत मन्त्रालय, आयोग तथा विभिन्न निकायका पदाधिकारीहरूको उपस्थिति थियो। आउनु सब लागौँ अर्को समाचारतर्फ। आउनु सब लागौँ अर्को समाचारतर्फ। समस्तग्रस्त सहकारी व्यवस्थापन समितिले लालीगुराँस सहकारी र तपाई हाम्रो सहकारीका साना बचतकर्ताको बचत फिर्ता गरेको छ। समितिका अनुसार लालीगुराँससँग सहकारीका 35 जना बचतकर्ताले बचत फिर्ता पाएका हुन् भने तपाई हाम्रो सहकारीका 90 जनाले बचत फिर्ता पाएका हुन्। सरकारले समस्तग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै बचतकर्तालाई फिर्ता गरेको स्पष्ट पारेको छ। समितिका अनुसार पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिएको हो। यसरी नै क्रमशः बचतकर्ताको रकमका आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिनेछ। समस्याग्रस्त सहकारी संस्थाबाट ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकमबाट सम्बन्धित सहकारीका बचतकर्ताहरूलाई बचत फिर्ता गर्ने कार्य प्रचलित कानुनी व्यवस्था बमोजिम निरन्तर रूपमा सञ्चालन भइरहेको छ। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहले 20औं वर्षदेखि बन्द रहेका रुग्ण उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याई आयात पुनर्स्थापन र निर्यात प्रवर्धन गर्ने योजना जनाउनु भएकोले अध्यक्ष पाण्डेले बताए। साथै कपडा पोसाक उद्योगलाई सुदृढ बनाउन टेक्सटाइल काउन्सिल गठन गरी यस क्षेत्रलाई आर्थिकको मेरुदण्डका रूपमा विकास गरिने समेत प्रधानमन्त्रीले प्रतिबद्धता जनाएका थिए। त्यसैगरी अमेरिकातर्फको निर्यातमा देखिएको प्रयोगशाला परीक्षण सम्बन्धी आरोप फुकाउन परराष्ट्र मन्त्रालय मार्फत तत्काल सहजीकरण गर्न प्रधानमन्त्रीले निर्देशन दिएको नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष पाण्डेले बताए। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। सशस्त्र प्रहरी बलले किर्तिपुरमा सञ्चालन गरेको एपिएफ फार्म पुलिस फोर्स स्कुलको रकम हिनामिना प्रकरणमा पक्राउ परेकी इन्सपेक्टर र उनका प्रेमी विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान अघि बढाइएको छ। स्कुलकी लेखापाल प्रमुख तथा इन्सपेक्टर कल्पना गुरुङ र उनका प्रेमी लीलाबहादुर लामा विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान अघि बढाइएको हो। पक्राउ गरी सुरुमा ठगी तथा आपराधिक लाभको कसुरमा अनुसन्धान गरेको थियो। ठूलो रकम हिनामिना गरेको भेटिएपछि अहिले सम्पत्ति शुद्धिकरणको समेत अनुसन्धान अघि बढाइएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको दुवैजना विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान अघि बढाएको छ। सशस्त्र प्रहरी हेडक्वार्टरले स्कुलमा आर्थिक हिनामिना भएको भन्दै कारबाहीका लागि परिसर काठमाडौँलाई पत्र लेखेको थियो। त्यसपछि परिसरको टोलीले उनीहरूलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको थियो। करिब 7,000 बचतकर्ताको झन्डै 6 अर्ब रुपियाँ। दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। करिब 7,000 बचतकर्ताको झन्डै 6 अर्ब रुपियाँ अपचलन गरेको आरोप थियो सिबी लामालाई। कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका संस्थापक निरन्तर 24 वर्ष अध्यक्ष रहेका लामालाई उपत्यका अपराध अनुसन्धान कार्यालयले त्यही अपराध 18 जेठ अर्थात् आज पक्राउ गरेको छ। 3 महिनादेखि फरार रहेका लामा काठमाडौँमा भने बस्ने गरेका थिएनन्। अपचलन थेगिन नसक्ने अवस्था पुगेपछि लामा काठमाडौँ बाहिर नै बस्न थालेका थिए। खास गरी भारत र नेपालको सीमा क्षेत्रमा बस्ने गरेका थिए। प्रहरीले उनलाई त्यसरी नै ट्र्याकिङ पनि गरेको थियो। सीमा क्षेत्रमा बसेर पक्राउ पर्नबाट जोगिँदै आएका लामा आज भने चितवनबाट प्रहरीको नियन्त्रणमा आए। काठमाडौँको उपत्यका अपराध अनुसन्धान कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक शानकुमार भट्टराईका अनुसार पक्राउ परेका लामालाई काठमाडौँ ल्याइँदैछ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। जनकपुर स्थित जानकी मन्दिरबाट श्रम संस्कृति पार्टीका कार्यकर्ता लखेटिएका छन्। पार्टी अध्यक्ष हर्क साम्पाङलाई स्वागत गर्न आएका नेता कार्यकर्तालाई हिन्दू सम्राट सेनाका कार्यकर्ताले लखेटेका हुन्। साङपाङ मंगलबार जानकी मन्दिर दर्शनका लागि जनकपुर आउने कार्यक्रम रहेको थियो। सोही क्रममा उनी आउनु अघि स्वागतका लागि पुगेका पार्टीका नेता कार्यकर्ता लखेटिएका हुन्। पार्टी कार्यक्रममा सहभागी हुन साङपाङ जनकपुर आउने तयारीमा छन्। हिन्दू सम्राट सेनाले भने विगतमा गाई काटेर खानुपर्ने अभिव्यक्ति दिएको भन्दै साम्पाङलाई विरोध गर्ने जनाएको छ। यस सन्दर्भमा हर्क साम्पाङले फेसबुकमा स्ट्याटस नै लेखेका छन्, गाई कसले खाएको रहेछ, गाई खानेलाई मन्दिरमा पस्न नदिन भनेको देखे, यो कसले कस्तो राजनीति गर्न खोजेको रहेछ, जय जानकी मन्दिर। उनीहरूले यसअघि पनि एउटा स्ट्याटस लेख्दै जनकपुरमा लफडा भएको र गृहमन्त्रीले फोन अफ गरेको बताएका छन्। उनीहरूले लेखेका छन्, जनकपुरमा लफडा, गृहमन्त्रीको फोन अफ। उनीहरूले अहिलेको कुरा अनि धर्मको कुरा लिएर लफडा भएको पनि उल्लेख गरेका छन्। साथै साम्पाङले आफ्नो पार्टी कार्यकर्तालाई संयमित हुन आग्रह समेत गरेका छन्। जनकपुरमा आज श्रम संस्कृति पार्टीको साधारण सभा तथा पार्टी प्रवेश कार्यक्रम आयोजना गरेको छ। दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। आगलागीमा परेर कार चालक पुरुषको मृत्यु भएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसएसपी दिलीप घिमिरेले बताउनुभयो। आगलागी भएको बा 5 च 3038 नम्बरको कार नबिल बैङ्कबाट ऋण लिएर किस्तामा खरिद गरेको भेटिएको छ। कार धनीको पहिचान भने चालक र धनी एकै हुन् कि होइनन् भन्ने बारे अनुसन्धान भइरहेको एसएसपीले घिमिरेलाई जानकारी दिए। सेतो रङको किया गाडी चाँदनी चोकमा आएर रोकिएको र सुरुमा गाडीभित्रबाट सानो आगो सल्केको देखिएको प्रत्यक्षदर्शी बताउँछन्। अचानक आगो दन्किएपछि प्रहरी र स्थानीयले अग्नि नियन्त्रण यन्त्रहरूको प्रयोग गरेर आगो निभाएका हुन्। घटनाबारे प्रहरी प्रभेद किर्तिपुरले अनुसन्धान गरिरहेको छ। दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। वैदेशिक रोजगारीमा ठगिएका श्रमिकहरूको समस्यालाई सहज रूपमा सम्बोधन गर्न सरकारले अनलाइन उजुरी प्रणाली सञ्चालनमा ल्याएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले उजुरी डोफे गभर्मेन्ट नेपाल नामक औपचारिक सुरुवात गरेका हुन्। यस प्रणाली मार्फत पीडितहरूले अब काठमाडौँ धाउनु पर्ने र विभिन्न निकायमा भौतारिनु पर्ने बाध्यताको अन्त्य भएको छ। काठमाडौँ वैदेशिक रोजगारीको प्रब्लममा परी ठगिएका श्रमिकहरूको समस्यालाई सहज रूपमा सम्बोधन गर्न सरकारले अनलाइन प्रणाली यसअघि वैदेशिक रोजगार नाममा हुने ठगी, बढी रकम असुली र अनुमति बिना विदेश पठाउने जस्ता गतिविधिबाट पीडित भएका व्यक्तिहरू उजुरी दिनका लागि भौतिक रूपमै विभाग उपस्थित हुनुपर्ने बाध्यता थियो। विभागमा समिति, जनशक्ति र स्रोत साधनका कारण उजुरी प्रक्रियामा ढिलाइ हुँदा काठमाडौँमा बस्न र खानाका लागि थप खर्च बेहोर्नुपर्ने अवस्था थियो। अनलाइन प्रणालीको सुरुवातसँगै अब पीडितहरूले काठमाडौँ धाउनु पर्ने र विभिन्न निकायमा भौतारिनुपर्ने बाध्यताको अन्त्य भएको मन्त्री यादवले बताए। अब पीडितहरूले आफ्नै मोबाइल र कम्प्युटरबाट पोर्टलमा गई आवश्यक प्रमाण सङ्कलन गरेर उजुरी पेश गर्न सक्नेछन्। दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै गर्नुहोला, तपाईँहरूमाझ हाम्रो देशभर र विश्वभरिका नयाँ र ताजा अपडेट लिएर म तपाईँहरूमाझ उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु। बाई।